रहनुभएको हाम्रो सबै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा बस्ने दाजुभाइ दिदीबहिनीलाई हामी विजय दशमीको मङ्गलमय शुभकामना टक्राउँछौँ। र आज विशेष गरी हामी पूजा जो दुर्गा पूजा चौरस्तामा हुँदैछ, दुर्गा पूजा आयोजक समिति र फुलपाती आयोजक समितिको तर्फबाट तपाईँहरूलाई फुलपाती सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ। हाम्रो फुलपाती 16 तारिक मङ्गलबारको दिन भव्य रूपमा हुन गइरहेको छ। त्यो फुलपाती तपाईँको जिटिए क्षेत्र प्रशासन र तपाईँको आइएनसी म्युनिसिपालिटी मिलेर हामी अर्गनाइज गर्दैछौँ र त्यसमा एउटा फुलपाती अर्गनाइजिङ कमिटी पनि छ। र त्यो कमिटीको थ्रुबाट हामी के तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ भने त्यो फुलपाती तपाईँको सुपर मार्केट जो अहिले मोटर स्ट्यान्ड छ त्यहाँबाट सुरु हुन्छ। बिहान तपाईँको 9:30 बजी हामी सबैलाई जति पनि त्यो फुलपातीमा भाग लिनुहुन्छ उहाँहरूलाई 9:30 बजी बिहान सुपर मार्केटमा भेला भइदिने र 10 बजी त्यहाँबाट हामी हाम्रो प्रोसेसन सुरु गर्छौँ। प्रोसेसनको जुन चाहिँ अर्डर हुन्छ, अर्डर अफ प्रोसेसन हुन्छ, त्यो हामी तपाईँहरूलाई अग्रिम जानकारी गराउनेछौँ र त्यही अर्डर अनुसार नै तपाईँहरूले फलो गरिदिनु भयो भने हामीलाई व्यवस्थित गर्नु सजिलो पर्नेछ। र प्रोसेसनमा भाग लिनेहरूको सुविधाको लागि हामी जग्गा जग्गा पानीको पनि व्यवस्था गरिदिएको हुन्छौँ र तपाईँहरूलाई त्यस्तो केही पऱ्यो भने हाम्रो मेडिकल फेसिलिटिज पनि एभाइलेबल हुन्छ। तपाईँहरूले हामीलाई त्यस्तो केही परिहालेछ भने आयोजक समितिको भलिन्टियर्सहरू हुन्छ, भलिन्टियर्सहरूलाई तपाईँहरूले बताइदिनु होला। र हाम्रो प्रशासन सुपर मार्केटबाट सुरु भएर यो माथिल्लो बाटो जज बजारको लाइन भालु बिल्डिङ भएर रेड क्रस घुमेर तपाईँको क्लब साइड, क्लब साइडबाट मुनि रबर्टसन रोड हुँदै एलएस भिल्ला हुँदै भानुभवनको छेउबाट मोडिएर चौरस्ता पस्नेछ। र त्यहाँ पुगिसकेपछि हाम्रो एक दुईवटा कल्चरल प्रोग्राम, सांस्कृतिक कार्यक्रम पनि हुनेछ। र जति पनि प्रोसेसनमा भाग लिनुहुन्छ उहाँहरूलाई हामीले प्रसाद आदिको पनि व्यवस्था गरेको हुन्छौँ। र त्यहाँ तपाईँहरूले हाम्रो भलिन्टियर्सहरू हुन्छ, उहाँहरूलाई तपाईँहरूले केही बुझ्नु भएन, केही बुझ्नु खोज्नुहुन्छ भने हाम्रो भलिन्टियर्सहरूलाई सोध्नुभयो भने उहाँहरूले तपाईँहरूलाई गाइड गर्ने हुनेछ। र अर्को विशेष यो त जतिजना तपाईँको हामीले जात गोष्ठीहरूसँग बसिसकेका छौँ र उहाँहरूलाई भनेका छौँ, उहाँहरूको प्रतिनिधिहरूसँग बसेर उहाँहरूले आफ्नो आफ्नो झाँकीहरू ल्याउनु हुँदैछ। यो जात गोष्ठीहरूसँग हामीले भनिसकेका छौँ र जतिजना घरमा बस्नुहुँदैछ उहाँहरूलाई पनि हामी के सूचित गर्न चाहन्छौँ भने यो चाहिँ हाम्रो कल्चरल एउटा इभेन्ट हो। हाम्रो दार्जिलिङ चाहिँ एउटा कल्चरल मेल्टिङ पट जस्तो छ। डिफ्रेन्ट जात गोष्ठीको मान्छेहरू यहाँ बसेर हामी एक गोर्खा भइसक्यौँ। अब वेदर it is Gorkha Bihari होस् या गोर्खा मुस्लिम होस् या हामी नेपालीहरू नै हौँ, र त्यो दिन हामी सबै एक भएर हामी अगाडि आउँ, त्यो प्रोसेसनलाई सफलीभूत बनाऊँ। र हिजो मात्रै तपाईँहरू सबले हेर्नु होला, टेलिग्राफमा एउटा आर्टिकल निक्लेको थियो जहाँ चाहिँ हाम्रो चारजना मुस्लिम दाजुभाइहरूले अहिले पूजा जो चाहिँ चौरस्तामा अर्गनाइज भइरहेको पूजामा उहाँहरूको कन्ट्रिब्युसनको बारेमा, त्यो कन्ट्रिब्युसनको बारेमा पनि तपाईँहरूले पढ्नुभयो होला। त्यहाँ यो इन्डियामा एउटा युनिक जग्गा हो क्या, जहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने मुस्लिम दाजुभाइहरूले चाहिँ हाम्रो पूजाको मूर्तिलाई लिनु जानु, प्रसाद वितरण गर्नु र मूर्ति रक्षा गर्नुको लागि उहाँहरू चौरस्तामा बसिरहनु भएको छ। र यो चिज चाहिँ हामीले देखाउनु पर्नेछ। अहिले दार्जिलिङमा भरपुर मात्रामा टुरिस्टहरू पनि आउनुभएको छ र हाम्रो दार्जिलिङ चाहिँ यस्तो कल्चरली यस्तो हाम्रो दार्जिलिङलाई प्रेजेन्ट गर्ने मौका पनि अहिले हामीले पाएको छौँ र यो प्रेजेन्ट चाहिँ हामीले गर्नुपर्छ दार्जिलिङलाई। र जति सक्नुहुन्छ आइदिनुहोस्, यसमा भाग लिनुहोस्, आफ्नो आफ्नो वेशभूषामा आइदिनुहोस्। हामीले देखाउनु पऱ्यो नि त हाम्रो मान्छेहरूलाई, बाहिरको मान्छेहरूलाई देखाउनु पऱ्यो कि हामी कस्तो, हामी कसरी होमोजिनियस भएर यहाँ बसिरहेको छौँ। यो देखाउनुको लागि पनि तपाईँहरू आइदिनुहोस्। हामी तपाईँहरूलाई नम्र निवेदन गर्दैछौँ। हामीले निमन्त्रणा पत्रहरू पठाएका छौँ, तर जतिजनाले पाउनु भएको छैन, यही च्यानल मार्फत हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ, आउनुहोस् एक दिन आएर हाम्रो दार्जिलिङलाई प्रेजेन्ट गरौँ। त्यो दिन हाम्रो यो फुलपाती त युगौँ युगदेखि मनाइरहेको हो, हामी सबै एकजुट भएर बसिरहेको छौँ, इरेस्पेक्टिभ अफ एनिथिङ। हामी जस्तो सुकै पोलिटिकल सिनेरियो भए पनि हाम्रो यो फुलपातीमा चाहिँ हामीले सबै एक भएर बसिरहेका छौँ र यही देखाउनु आइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।